कोही मानिस किन आफ्नो ज्यानको बाजी राखेर आगोसँग खेल्न रुचाउँछन्? बिहान उठ्दा र राति ननिदाउँदासम्म वन वातावरण जोगाउने सपना मात्रै देख्छन्। मै खाउँ मै लाउँ सुख सयल मै गरौँ भन्ने स्वभाव प्राय मानिसको हुन्छ। तर सिन्धुपाल्चोकका शारदाप्रसाद चालिसेलाई उहाँको सकारात्मक सोच र व्यवहारले अपवाद मध्येको एक बनाइदिएको छ।
म जुन बेला रोएको थिएँ तर अहिले म हाँस्छु यहाँ। कम्तीमा यसरी यसरी गइदियोस्। हामीले दुःख गऱ्यौँ तर विदेशी तालिम आयो भने अरू काठमाडौँमा बस्ने जानुभएको छ, मलाई आँसु आउँछ त्यतिखेर, किनभने हामी दुःख गरेका छौँ, त्यो कारण विदेशीले बोलाउने हो। हामीसँग आएर फोटो खिचेका छन् उहाँहरूले, तर जान त अरू जानुहुन्छ नि, ठुलाबाटै कुद्नुहुन्छ त। हाम्रो
वनमा डढेलो लागे तुरुन्तै निभाउन जाने, अग्निरेखा बनाउने, सरसफाई गर्नेदेखि सहर बजार हुँदै गाउँघरसम्म पूर्व तयारीको सूचना बाँड्दै नहिँडेसम्म शारदा प्रसादको मनले मान्दै मान्दैन। सिन्धुपाल्चोकमा वन जोगाउनका लागि हरित स्वयंसेवक परिचालन गरेको खबर हिजो आज भाइरल भएको छ। हो, त्यही हरित स्वयंसेवकको संयोजक हुनुहुन्छ शारदाप्रसाद चालिसे।
चिन्नुहुन्छ नि मलाई?
चिन्छु।
चिन्नुहुन्छ?
हजुर।
हामी को त?
तपाईँहरू के अरे अग्निरेखाको सरहरू नि होइन?
हजुर।
हरित स्वयंसेवकका लागि प्रदेश सरकारबाट आउने बजेट बागमती प्रदेशका अरू जिल्लामा राम्रो अभ्यास नभएको भन्दै काटियो, तर डिभिजन वन कार्यालयले थोरै बजेटको जोहो गरिदिएको छ।
कस्तो छ भने हरित स्वयंसेवक भनेर हाम्रो बागमती प्रदेश सरकारले गत वर्षमा पनि बजेटहरू छुट्याउने गरेको थियो। हामीले चाहिँ गत वर्षमा 10 जना हरित स्वयंसेवक नियुक्ति गरेका थियौँ र उनीहरूलाई चाहिँ अब यो बागमती प्रदेशकै के भन्नुपर्छ भने हामीले चाहिँ यो जुन नियुक्ति गऱ्यौँ उहाँहरूलाई क्याम्पिङ गरेर राख्ने र जहाँनिर डढेलोको जोखिम छ, जहाँनिर डढेलो लाग्छ होइन, हामीलाई खबर आउँछ, त्यही हिसाबले सुरक्षा निकायसित समन्वय गर्ने र अनि त्यस पछाडि समुदायसित पनि समन्वय गर्ने र उहाँहरू हाम्रो त्यहाँ चाहिँ जाने अनि त्यस पछाडि चाहिँ उहाँहरूले त्यो डढेलो निभाउन सिकाउने। कतिपय त अब यो डढेलो एकदमै गम्भीर जोखिमयुक्त विषय हो, विपदको कुरा हो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अलिकति उहाँहरू ट्रेन हुनुहुन्छ, हामीले उहाँहरूलाई ट्रेनिङ पनि दिएका छौँ। विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँलाई ट्रेनिङ दिनुभएको छ। त्यो भएर साधारण मान्छेभन्दा उहाँहरू अलिकति चाहिँ त्यो डढेलो निभाउने कुरामा केही विषयमा एक्सपर्ट हुनुहुन्छ। त्यसरी हामीले उहाँहरूलाई परिचालन गरेका थियौँ। तर यो अहिलेको चालु आर्थिक वर्षमा त्यो बजेट काटियो भन्न खोजेको, त्यो हरित स्वयंसेवक नियुक्ति भनेर त्यो पैसा आएन। 4-5 महिनाको लागि 10 जना नियुक्ति गर्ने भनेर गत सालसम्म पैसा आउँथ्यो, अहिले आएन। नआइसकेपछि अब हाम्रो चाहिँ त्यो 10 जना नियुक्ति गर्न सक्ने हामीसँग कुनै ऊ पनि भएन, स्रोत साधन भएन। स्रोत साधन नभइसकेपछि हामीले चाहिँ हाम्रो त्यही डढेलो नियन्त्रणको थोरै बजेटबाट हामीले चाहिँ 3 जनालाई नियुक्ति गरेका छौँ। 3 जना नियुक्ति
त्यो वन डिभिजनल कार्यालय आफैले
डिभिजन वन कार्यालय आफैले, सिन्धुपाल्चोकले आफैले गरेको हो र हामीले उहाँलाई एकदम भोलिन्टियर नै हरित स्वयंसेवकै भनेको छ। जम्मा न्यूनतम 20,000 रुपियाँ चाहिँ मासिक रूपमा उहाँहरूलाई प्रदान गर्ने गर्छौँ। त्यही 20,000 रुपियाँ मात्रै हो, उहाँहरूलाई अरू सेवा सुविधा केही पनि छैन।
शारदाप्रसाद पैसाभन्दा पनि समाज सेवाका लागि आगो निभाउन र आगो लाग्नै नदिन दिनरात खटिरहनु भएको छ।
हावा चलिरहेको हुन्छ, बेग हुन्छ, ऊ त्यहाँ भिड छ, अब त्यहाँ गएर म सक्दिनँ भनेपछि मेरो ध्यान भनेको पुरै त्यो आगो निभाउनेमा मात्र हुन्छ क्या। जब म सक्छु नि त्यतिखेर मलाई अनि थकाइ लागेको महसुस हुन्छ, त्यतिखेर हामी ढल्छौँ। हाम्रो गाडीमा पानी पनि हामीले सेफ्टी गरेका हुन्छौँ, अब त्यो पानी खाएर एकछिन रेस्ट गर्छौँ। हामीसँग यो इनर्जी कम हुने त ग्लुकोजहरूदेखि हरेक यस्तो चिजहरू चाहिने हो, यो केही पनि छैन। नितान्त हामी यसलाई चाहिँ पानी, एउटा पानी पनि भन्ने बेला हामीले पाउँदैनौँ, मुख सुकिरहेको हुन्छ होइन। अब काहीँ चिप्लेर लडिन्छ, डङरङ्ग लाएर लडिन्छ, लडे पनि जुरुक्क उठेर फेरि के हुन्छ, आगै निभाउने ध्यानभन्दा बाहेक चाहिँ हामीले त्यहाँ अरू पाउँदैनौँ।
सामुदायिक वन महासंघ चौतारा साँगा चौक गढी नगरका अनुसार यो वर्ष डढेलोबाट 80% वन जोगिएको छ। यसको श्रेय जान्छ शारदाप्रसाद चालिसेलाई।
मेरो ऋषिराम नेपाल, म चाहिँ यो नगर वन महासङ्घको अध्यक्ष। हाम्रो यो नगरमा चाहिँ 96वटा सामुदायिक वनहरू छन्। यो 96वटा मध्ये चाहिँ हाम्रो यो गत साल चाहिँ हाम्रो 80% यो बेलासम्म 80% डढेलो लागिसकेको थियो पोहोर साल।
पोहोर साल।
अनि त्योभन्दा अघिल्लो साल अलिक कम थियो, तर पोहोर साल बढी भयो। अनि त्यही भएर हामीले यो हरित स्वयंसेवक जुन हजुरले भनिरहनु भएको छ त्यो चाहिँ हाम्रो 3 वर्ष अगाडि हामी पनि यो महासङ्घमा रहिरहँदाखेरि हाम्रो वन डिभिजन कार्यालयमा चाहिँ देव साहबको ठ्याक्कै मलाई नाम आएन, नेपाल एकजना हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ हामीलाई गाडीको व्यवस्था गरिदिनु भयो, त्यसपछि बस्ने र खानेको व्यवस्था गरिदिनु भयो। यो जिल्लाको तिनै क्षेत्र तपाईँहरूले हेर्ने, अब तपाईँहरू चाहिँ यहाँ खट्नुपर्छ भन्नुभयो। हामी नितान्त सेवाई परो धर्म भनेर हामी चाहिँ लाग्यौँ। त्यसपछि हामी एक महिना हामी चाहिँ हाम्रो 16-17 जनाको एउटा महासङ्घको टिम छ, त्यसमा चाहिँ हामी के गर्यौँ भने अब कसैलाई फुर्सद छैन, कसैलाई केही छ भने चाहिँ रोटेसन मिलाउँ है साथी हो भनेर हामीले रोटेसन मिलाएर चाहिँ हामीले त्यो साल चाहिँ हामीले त्यसरी खट्यौँ।
पर्याप्त पूर्वाधार, स्रोत र सुविधा नभए पनि स्थानीय सरकार, सरोकारवालाले कसैले तेल, कसैले पोसाक, कसैले चामल दिएर भए पनि हरित स्वयंसेवकलाई सहयोग गरिरहेका छन्। सिन्धुपाल्चोकका स्थानीय तहहरूको साथ पनि हरित स्वयंसेवकलाई छ।
अहिले यो धेरै खालको पर्यावरणीय वातावरणीय जुन समस्याहरू आइरहेको छ, विशेष गरी वनजन्य वन्यजन्तु जीव जनावरहरूको चाहिँ सखाप हुँदाखेरि, त्यसै गरी अब चाहिँ बोट बिरुवाहरू हुर्कन नपाउँदाखेरि त्यसलाई न्यूनीकरण गर्नको लागि पनि हरेक स्थानीय तहले डढेलो नियन्त्रणको कामहरू गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
डढेलो नियन्त्रण सामान्य वन कार्यालयले त्यो संयोजन गरिराखेको अवस्थामा यो स्वयंसेवक अलि नयाँ खालको अभ्यास हो तपाईँहरूको?
वन यस्तो छ, पहिला पनि वन डढेलो नियन्त्रणमा हरित स्वयंसेवकको नाम जे भए पनि स्वयंसेवकीय हिसाबले आगो नियन्त्रणको लागि अब बाढ नियन्त्रण होस् अथवा अरू हिसाबले त्यो वन कार्यालयले गर्थ्यो। अब अहिले स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारसँग चाहिँ स्थानीय स्तरबाट र अन्य सबै ठाउँबाट त्यो माग अपेक्षा भएपछि हामी पनि त्यहाँ जोडिनु पर्ने भयो र हाम्रो दायित्व पनि भयो नि त, त्यो हिसाबले जोडिएको हामी चाहिँ।
रोचक कुरा के छ भने सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका वडा नम्बर 7 पाङ्ग्रेटारका शारदाप्रसाद चालिसेले वनको माया मार्न नसकेर आफ्नै छोरीको विवाह छुटाउनु पर्यो।
रोएको पनि छु, किनभने मेरो छोरीको बिहा थियो। मेरो चाहिँ अब 5जना बच्चामध्ये माइली छोरीको बिहा काठमाडौँ पार्टी प्यालेसबाट गर्दा म त्यो बिहेमा उपस्थित हुन नपाउँदाको अवस्था म रोएको छु। के अरे मेरो छोरी पनि त्यतिखेर रोएकी छ, बुवा आइदिएन भनेर। मलाई अहिले पनि भकानिन्छ, किन म त्यतिखेर जाने भन्दा भन्दै डढेलो लागेको लागेकै भयो। मैले छोरीको बिहेभन्दा ठुलो के सोचेँ, यो वन हो। त्यस कारणले मैले छोरीलाई बुवालाई, मेरो बुवा जानुभएको थियो, ल बुवा जे गर्नुहोस् तपाईँले गर्नुहोस्, म आउन पाइनँ भने म गइनँ।
डिभिजन वन कार्यालय सिन्धुपाल्चोकले 2077 सालदेखि उहाँलाई हरित स्वयंसेवकको रूपमा खटाएको हो। त्यसयता वनकै बारेमा मात्र सोच्न थालेको उहाँको अनुभव छ। करिब 7 वर्ष पस्मिनाको डिजाइनरको काम गर्नुभएका शारदाप्रसाद 3 वर्ष दुनाटपरी उत्पादनमा पनि लाग्नुभयो। हिजो आज उहाँ वन जोगाउने मात्र होइन, हरित स्वयंसेवकको परिकल्पना र यसको प्रभावको सिको गर्ने जिल्लाका रूपमा सिन्धुपाल्चोकलाई चिनाउनुपर्छ भनेर अभियानमै लाग्नु भएको छ।
यो चाहिँ साना बिरुवाहरूलाई नै हुर्काउनु पर्छ भनेर लाग्दै चाहिँ अहिले यो डढेलोको विषयमा आउँदा पनि म कोही बेला त डढेलो सँगसँगै म 24 घन्टा त्यो वनभित्रै हुन्छु। मैले खाना पनि बिर्सिन्छु, सुत्न पनि बिर्सिन्छु। मेरो एनी टाइम के हुन्छ, आगो कसरी नियन्त्रण गर्ने। समयले चाहिँ साथेर पानी पर्दै हुन्थ्यो, भगवान् भन्छु म एकछिन फुर्सद हुँदा पनि। कथा व्यथा त मेरो आफ्नो ठाउँमै रह्यो होइन, तर पनि म समाजको लागि, यो देशको लागि, यो वन बचाउन मेरो सास नै यही रुख हो। किनभने तपाईँ हामी बाँच्ने चिज यहीँ छ, अक्सिजन यहीँ छ नि त। हामीले चाह्यौँ भने सामुदायिक वनमा आधारित हरित ग्यासहरू यहीँ उत्पादन गर्न सक्छौँ, किन बाहिर? अस्ति कोभिड आउँदा थाहा भयो नि त, ग्यास नभएर कति हाहाकार भयो। यस्ता कुराहरू चाहिँ नेपाल सरकारले ल्याओस् अनि यहाँका समुदायलाई अझै चाहिँ सामुदायिक वनमा जोडेर अब के बढ्न सक्छ यहाँबाट, अब काहीँ चाहिँ दुनाटापरी पनि हुन सक्ला होइन, विविध कुराहरू चाहिँ यो गर्नलाई चाहिँ अझै यो चाहिँ नेपाल सरकारले प्रयास गरोस्।